The Secrets of Life with सुवास अगम.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम the secrets of life अर्थात् जीवनको रहस्य कार्यक्रममा स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा फेरि हामी त्रिवेणी धाममा आएका छौँ। त्रिवेणी धामको यही परिसरबाट नै हामीले साधुहरूको सत्सङ्ग सुरुवात गरेका थियौँ। वास्तवमा कुनै दिन सुरज दाई र म भएर घुम्दै आएको बेलामा सन्तहरूलाई कहाँ भेटिन्छ होला, सन्तहरू कहाँ हुनुहुन्छ होला भन्ने क्रममा खोज्दै जाने क्रममा यहाँबाट नै चक्रपाणी आचार्यजी लगायत धेरै साधु सन्तहरूसँग भेट गरेका थियौँ, संवाद गरेका थियौँ र संवादको सिलसिला आजसम्म चलिरहेको छ। आज हामी फेरि पटेल मन्दिर भनेर चिनिने सीताराम मन्दिरमा आएका छौँ र यस मन्दिरमा आज हामीले विशिष्ट व्यक्तित्वहरूसँग संवाद गर्दैछौँ। विशेष गरेर हाम्रो सान्निध्यतामा अथवा उहाँहरूको सान्निध्यतामा हामी छौँ। हाम्रो साथमा हुनुहुन्छ महादेव दासजी र साल्वी देवी लगायतका सन्त मण्डलीहरू। हामी सबैजना छौँ। हामी सबैले परिचय गर्नेछौँ र उहाँहरूको परम्परा र अध्यात्मको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। आप लोग सबको स्वागत है। कसरी हजुर चाहिँ यो सम्प्रदायसँग गुरुसँग दीक्षित हुन पुग्नुभयो, अलिकति बताइदिनुहोस् न। माइक लिनुहोस्। हाँ बैठे, बैठ के बोले।
नेपालीमा।
हाँ जी।
म चाहिँ साल्वी दास। म चाहिँ सपनामा पहिला श्री गुरु महाराजलाई देखेको थियो बाँदरसँग।
ए
अनि महाशिवरात्रिको बेलामा म पशुपतिमा थिएँ।
हजुर।
अनि त्यहीँनिर गुरुलाई मलाई त्यहाँ भेट भएपछि त्यो सपना सबै मलाई त्यहाँ आयो के। अनि उहाँै हुनुहुन्थ्यो, जसरी सपनामा जस्तो पहिरनमा हुनुहुन्थ्यो त्यस्तैमा हुनुहुन्थ्यो, सिर्फ बाँदर थिएन।
ए वाह।
अनि त्यसरी चाहिँ मैले फेरि पहिला जुनीको फेरि सङ्गत आयो गुरुलाई भेटेर।
ए हजुर।
बुझ्नुभयो?
पहिलाको जन्ममा जुन उहाँसँग जे प्रारब्ध थियो त्यो सबै सम्झनाहरू आयो।
हजुर। त्यसपछि त जोड्यो, जे जे पहिलाको इच्छाहरू थियो पहिल्यै मर्यो होइन, त्योभन्दा अगाडि।
राइट।
अनि त्यसपछि गुरुलाई भेटेपछि चाहिँ त्यो फेरि जुड्यो। अनि त्यसपछि फेरि त्यही बाटो लागे।
अनि अहिले कति वर्ष भयो गुरुसँग भेटेर यसरी सँगै?
यसरी त धेरै भएको छैन, एक वर्ष कति महिना भयो होला।
गुरुलाई जुन पशुपतिमा भेटेको भनेको पोहोर साल हो त्यसो भए।
हजुर हजुर हजुर, एक वर्ष, हजुर,
एक वर्ष से ऊपर हुआ,
1.5 वर्ष,
1.5 वर्ष,
एक वर्ष से ऊपर हुआ, 2
1.5 वर्ष।
1.5 वर्ष।
अच्छा।
हजुर
1.5 वर्ष हो गया।
र दीक्षा लिनुभयो, साल्वी दास नाम पाउनुभयो र त्यसपछि दीक्षा लिएर साधना गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
अनि अहिले गुरुसँग नै भारत भ्रमणमा हुनुहुन्छ या नेपालै बस्नुहुन्छ हजुर चाहिँ?
म नेपालमै काठमाडौँमा योग सिकाउँछु स्टुडियोहरूमा।
ए हजुर।
जस्तै पहिला अहिले चाहिँ म अलि प्राइभेट अनलाइनवाला सिकाइराखेको छु के, नभए म स्टुडियोमा सिकाउँदै हिँड्ने, जस्तै शिवतत्व, जस्तै सूर्य वेलनेस, जस्तै अवता वेलनेस, त्यस्तो त्यस्तोहरूमा सेवा गर्दै हिँडेको थिएँ।
ए ए शिवतत्व हजुर।
अब चाहिँ स्टुडियोमा नगरिकन खालि जसको स्पेसिफिक प्रब्लम छ उहाँहरूकै घरमा गएर सिकाउने।
हजुर। भनेपछि हजुर सन्यासी हो कि होइन?
बैरागी।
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 बैरागी हो। बैरागी र सन्यासीमा फरक के हुन्छ
हाँ, फर्क होता है। उनका
बाबाजी?
जी।
पंथा ही दूसरा है, मेरा पंथा ही दूसरा है।
बैरागी और सन्यासी में क्या फर्क होता है?
बैरागी और सन्यासी में फर्क कोई नहीं होती है।
जी जी बताइए। अच्छा
वैराग्य और सन्यास, वैराग्य करते करते जब चले जाते हैं, जो पूर्ण अपने वैराग्य का मतलब है सीखना,
जी। अच्छा।
धारण करना,
बैरागी बैरागी हो के सीखना, वैराग्य मन में रखना।
सीखना, प्रेम, लगन और भक्ति को वैराग्य कहते हैं।
हाँ अच्छा जी। अच्छा।
योग, विज्ञान और भक्ति को सन्यास कहते हैं। जो अपने को योग्य हो जाता है, पूर्ण रूप से समर्थ हो जाता है उसे संन्यास कहते हैं।
जी।
जो शुरू करता है, जो सीखता है, जो साधक होता है, जो साधता है, उसे वैराग्य कहते हैं।
अच्छा।
तो ये अभी अपने आप को सीख रही हैं, अभी इनको 1.5 साल हुआ, इसलिए ये वैराग्य कहते हैं। जब इनकी 12-14 वर्ष पूर्ण हो जाएगी, अभी ये तपस्वी कहलाएंगी।
जी। अच्छा
अभी ये तपस्वी हैं, ये एक साध्वी हैं।
अच्छा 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 अच्छा।
जब ये पूर्ण हो जाएंगी, अपने आप को हर चीज़ से स्टेट हो जाएंगी, तब ये संन्यास हो जाएंगे।
तो आप जैसे आपने कहा कि पूर्ण हो जाएंगी जैसे और पक जाएंगी तब संन्यास ले लेंगी।
जी, तब संन्यास होगा।
तो ये जो पकना है, जो ये जो पूर्ण हो जाना है, ये जो अवस्था आता है, ये अवस्था कब आता है और कैसे आता है और कौन को किसको पता चलता है कि ये पक गई?
जी, अरे जी जी नहीं, ये
आपको
गुरुओं को इसकी अनुभव हो जाती, क्योंकि जब उन्होंने उनकी परीक्षा लेते हैं, जिस तरह से आप स्टूडेंट है, जितने दिन पढ़ते हैं तो उनका छात्र लोग, उनके गुरु लोग कैसे जानते हैं, उनके मास्टर लोग कैसे जानते हैं, उनके सर लोग कैसे जानते हैं, उनकी परीक्षा लेते हैं। और परीक्षा में उनके परसेंटेज देखते हुए, उनकी योग्यता को देखते हुए कि हाँ ये लड़का ये इस लायक है, ये इस लायक है, उस तरह से हमारे में भी उनकी कसौटी दी जाती है।
पक गया है। अच्छा
और उस कसौटी पर जो उनको खरा पाया जाता है तो ये जाना जाता है कि वो अब वो
जी।
योग हो गई। तब उनको 9 गुण और 9 सिद्धि का और 9 निधि का उनको ज्ञान दी जाती है, जिसे संन्यास कहते हैं, जिसे लंगोटी कहते हैं,
अच्छा अच्छा।
उसे लंगोटी कहते हैं। और जब तक लंगोटी उनको नहीं दी जाती है तब तक वह संन्यास नहीं कहता है। जब उनको लंगोटी दी जाती है तब उनको संन्यास कहा जाता है।
जी अच्छा, ठीक है। अच्छा माताजी, अब हजुरसँग थोरै कुरा गरौँ अझै। जस्तो अहिले योगा सिकाइरहनु भएको छ र उहाँ गुरुले चाहिँ केही केही साधनाका विधिहरू पनि दिनुभएको छ होला हजुरलाई, होइन? लिनुहोस् त। साधनाका विधिहरू पनि दिनुभएको छ, त्यो साधना पनि गरिरहनु भएको छ। र यो 1-1.5 वर्षमा जुन सपनामा देखेको गुरुलाई हजुरले भेट्नुभयो नि, त्यो कस्तो लाग्छ?
हजुर।
त्यो मतलब यो त एकदम फेरिटेल जस्तो, कल्पना जस्तो, कथा जस्तो लाग्छ नि त हामीलाई त। सपनामा कोही मान्छेलाई देखियो, त्यही मान्छेलाई नै विपनामा देखेर भेटेर उसैसँग शिष्य बन्नेसम्मको अवस्था कल्पनाभन्दा बाहिर छ। कस्तो लाग्यो हजुरलाई त्यो सिचुएसन आउँदाखेरि कि?
जब श्री गुरु महाराजलाई भेटेको पशुपतिमा, त्यसपछि चाहिँ त्यो मलाई सपना रिमाइन्ड भयो होइन।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ मलाई यति धेरै मैले सहेको रहेछु, अब मलाई सहनै पर्दैन, किन भन्दा मलाई माध्यम मिल्यो। मलाई त्यस्तो आयो के। अनि म फेरि त्यसपछि फर्केर गइनँ के। अनि म त्यही बाटोमा हिँडिराखेको छु जुन।
जस्तो अहिले जुन यो भेषमा हुनुहुन्छ, यही भेषमै हुनुहुन्छ काठमाडौँमा पनि
हजुर, म खासमा त यसैमा नै बस्छु, तर कहिलेकाहीँ चाहिँ अवस्था अनुसार जस्तै कसैलाई घरमा यत्तिकै गयो भने मन पर्दैन नि, मन पर्दैन इन अ सेन्स अलिकति अलि अर्कै सोच्नुहुन्छ नि फर्स्टमा।
अब अवस्था अनुसार? अनि त्यहाँ चाहिँ चेन्ज भइदिनु। हो।
अनि
तर यो माला जुन गुरुबाट पाउनु भएको छ, यो चाहिँ आफूसँग सँगै हुन्छ।
हजुर, यो सधैँभरिको लागि हो, हिरा।
हजुर। हिरा हिरा पायो गाँठ गटी आयो।
हजुर।
माता जी का जो अभी बात हमने सुना कि सपना में आपको इन्होंने देखा, अब ये बताइए, आपने भी कुछ सपना में देखा था इनके संबंध में?
जी, ये अगले जन्म के प्रारब्ध है। जी नहीं, क्योंकि ये अगले जन्म में भी हमारी शिष्या थी और इस जन्म में भी हमारी शिष्या है।
नहीं देखा था, खाली इन्होंने देखा थी।
जब तक इसकी जी जी लगा, फिर हमने अपने लगे बुलाए, बैठाए, फिर हमारे लगे 2 दिन 3 दिन रही बैठी थी।
इनको जब मिले आप तो आपको लगा ऐसा लगा? हाँ। तो हजुरलाई यो बताउनुहोस् त, बाबाले यो भनिरहँदा जस्तो हजुरलाई बाबालाई हजुरले यो भन्नुभयो होइन, म सपनामा मैले तपाईँलाई देखाएको थिएँ भन्नुभयो होला, त्यसै बाबाको रेस्पोन्स कस्तो थियो?
अनि हजुर हजुर हजुर
मैले त्यो दिनमा भनिनँ, मैले पछि भने, धेरै पछि भने कि मैले सपनामा हजुरलाई देखेको बाँदर थियो, बाँदर चाहिँ मेरो यहाँ छातीमा झुन्डेको झुन्डै गरेको थियो, त्यो भनेर चाहिँ मैले भनेको थिएँ।
भन्नुभयो।
हजुर
अनि गुरुलाई चाहिँ अब ल सपनामा देखियो होइन, देखेको मान्छे यो साँच्चै जिन्दगीमा पनि देखियो, अचम्मै भयो, तर शिष्य नै बन्ने आँट कसरी आयो त नि?
हजुर। अघि मैले अघि पनि भने नि, त्यो भेटेपछि त्यो मलाई रिमाइन्ड भयो नि सपना, त्यसपछि मलाई त्यो म जुन दुनियाँमा थिएँ नि एउटा त्यो दिमागमा, त्यो दुनियाँदेखि नै म गएँ के। अनि फेरि यही मार्गमा आएँ, फेरि गुरुले सेवा त त्यही दुनियाँमै गर्नुपर्ने रहेछ भनेर सिकाइदिनु भयो।
ए मतलब दुनियाँ छोड्नु परेन, त्यही सेवामा।
परेन, म यस्तो वेशभूषामा भए पनि अरूलाई सेवा गरिराख्नुपर्छ,
बाबाजी बैठिए न, बैठिए। हाँ जी।
अरूलाई सेवा गरिराख्नुपर्छ। मैले योगा सिकाउँछु, त्यो पनि सेवै हो। म मर्म थेरापिस्ट पनि हो। त्यो मालिस के जसको सड्केको मट्केको हुन्छ, हो त्यस्तोको पनि, त्यो पनि सेवै हो नि।
हजुर मर्म बुझेँ मैले।
त्यस्तो
हजुर, पैसा लिएर गर्नुहुन्छ कि फ्रीमै गर्नुहुन्छ त्यो चाहिँ?
समस्या हेरेर कसैको चाहिँ पुरानो छ, धेरै काम गर्नुपर्छ भने त्यही अनुसार पनि चार्ज गर्नु पर्यो। फेरि कसै कसैको पैसा हुँदैन, कतिजना आएर त्यसै पनि जानुहुन्छ गराएर।
हजुर हजुर हजुर।
कसै कसैलाई चाहिँ मसँग आउनुभएको छ भने जस्तै दुईजना माता हुनुहुन्थ्यो यहाँ पनि जानुभयो अहिले, उहाँहरूको यसै हातहरू दबाइदिने सेवै।
हजुर हजुर हजुर। ठिक। माताजी, जस्तो हजुर युवा हुनुहुन्छ होइन, एउटा युवा शरीरमा भएको व्यक्तिमा चाहिँ संसारप्रतिको मोह अझै बढी हुनसक्छ, किनभने हजुर हामीले त संसार बल्ल सिक्दैछौँ, देख्दैछौँ, भोग्दैछौँ, जान्दैछौँ होइन।
हजुर हजुर।
युवा शरीरमा हुँदा हुँदै पनि यस्तो मुमुक्षा, यस्तो चाहना हुनु भनेको बडा दुर्लभ कुरा हो नि त, कसरी हेर्नुहुन्छ यसलाई?
त्यो पहिला जुनीदेखिकै कन्टिन्यू भएको होला के, पहिला जुनीदेखिकै।
हजुर।
त्यो सबै एउटा त्यो सेटिङ मिलेको भए भए पहिला नै सानोमै हुन्थ्यो होला। तर त्यो सेटिङ त जब म युवा अवस्थामा आएँ त्यो बेलामा भयो नि त, मेरो कर्म अनुसार भयो नि त्यो पनि, बुझ्नुभयो?
हजुर। अनि हजुरले यो संसारमा युवाहरू देख्नुहुन्छ, आफ्ना साथीहरू, आफूसँगैका कलिगहरू होलान् होइन, पहिला आफूसँग सँगै फिल्म हेर्न गएका साथीहरू होलान्, ती साथीहरूले आजको संसारमा आफूलाई चाहिँ के गरेको यस्तो, तिमीलाई चाहिँ तिमी बौलायो कि क्या हो पनि भनेर भन्दा हो भन्दो, हामीलाई एउटा सामान्य कार्यक्रम चलाउँदा त भन्छन् भने हजुरलाई त यो मार्गमा हिँड्नु हुँदा त अझै भन्छन् होला, कसरी त्यससँग कोअप गर्नुहुन्छ?
मलाई सब म यस्तो हुनुमा पनि मेरो मम्मी सबैभन्दा खुसी मेरो मम्मी हुनुहुन्छ।
ए हो र?
अनि अरूले जे भने पनि जस्तो भने पनि अब मम्मी हजुरको साथ हुनु भएपछि त
संसार जे भए पनि भयो।
भयो। अनि गुरु कृपा,
अनि त्यो संसारका मान्छेहरूलाई कसरी सम्झाउनुहुन्छ, कसरी उनीहरूसँग डिल गर्नुहुन्छ? लुकेर त सम्भव छैन।
सच्चाइमा बस्ने। अब एकैचोटि सच्चाइमा बस्न नसके पनि बिस्तारै बिस्तारै आफ्नो विचार, आफ्नो कर्म, आफ्नो युज गर्ने शब्दहरू हुन्छ नि, त्यस्तोमा ध्यान, त्यस्तोमा बढी आफैलाई म सच्चा छुइनँ है यस्तो भनेर हुन्छ। त्यसरी पनि बिस्तारै बिस्तारै सिक्न सकिन्छ, सकिँदैन। अनि सफाइ रहन सहन त छ, तर दिमागमा पनि सफाइ चाहियो नि।
आजको युवा जो हाम्रो यो कार्यक्रम हेर्दै हुनुहुन्छ, विशेष गरेर हजुरसँग हजुरलाई देख्ने बित्तिकै एउटा खालको चाहिँ त्यो दर्शकमा वाह यस्तो नि हुन्छ र भन्ने लागेको होला कतिलाई यो कार्यक्रम हेरिरहँदा होइन, उहाँहरूलाई साधनाको बारेमा, जीवनको बारेमा हजुरको दृष्टि बताइदिनुहोस् न।
हजुर हजुर।
हामी त पब्जीमा भुलिरहेका छौँ होइन, मिडियामै भुलिरहेका छौँ, युट्युबमा अन्य अरू अरू हिरो हिरोइनका रमाइला हेरेरै भुलिरहेका छौँ होइन।
संसार नै त्यस्तै छ नि त, छैन? संसारमै ल हेर है, यो हेर है भनेरै त्यस्तै देखाइराखेको छ नि त।
राखिदिएको छ।
त्यस्तोलाई चाहिँ आफैले आफ्नो बसमा लिएर आउनुपर्छ। मेन भनेको हाम्रो सेन्स अर्ग्यानहरू हो नि त, त्यसलाई कन्ट्रोलमा राख्नुपर्छ के। अब जस्तै जङ्क फुड, कसैको जङ्क फुड खाने बेसरी बानी होला अरे राति के, हजुर होइन, त्यस्तोहरूलाई कन्ट्रोल गर्ने। अब कसैले नराम्रो तस्बिर फोटोहरू मात्रै हेर्लान् रे, त्यसमा पनि आँखाको त्यो कन्ट्रोल लिएर आउने। कसैलाई चाहिँ एकदम लाउड उसलाई म्युजिक यस्तोहरू पनि त ठिक छैन नि हेल्थ वाइज, त्यो एकदमै बसिराख्न मन लाग्ने त्यस्तै, बुझ्नुभयो। कसैलाई त्यो जसरी जसरी हुन्छ आफ्नो त्यो सेन्स अर्गानहरूलाई अलिकति त्यसको कन्ट्रोलमा ल्याएपछि चाहिँ अलिकति बुझिन्छ होला।
अनि साधना त पहिला नै गरिरहनु भएको थियो होला, साधनामा रुचि त पहिल्यैदेखि थियो त हजुरलाई।
हजुर हजुर
गुरु पाइसकेपछि, उहाँलाई गुरु पाइसकेपछि के फरक भयो साधनामा?
हजुर। गुरुको अगाडि त सबै राइट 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 हुन्छ के, अर्डर हुन्छ नि त्यो अर्डर, जस्तै 1 2 3 4 5 1 2 3 4 5 को जस्तो अर्डर मिलेको छ नि, त्यो त्यस्तै हुन्छ गुरुको अगाडि के, त्यस्तै फिल हुन्छ।
मतलब अहिले जिन्दगीमा सब चिज मिलेको छ।
प्लस अहिले सब चिज मिलेको छ। प्लस अहिले यसरी भेटिराख्न भन्दा पनि कहिलेकाहीँ हामी नभेट्दै फेरि गुरु त्यो शक्ति अब जस्तै म अहिले कति के भन्छ अगरबत्ती के, अगरबत्ती मैले जहिले जोडा जोडा बाल्ने, अनि फेरि गुरुले चाहिँ सपनामा आउनुभयो, 3 बाल कि 5 बाल कि 7 बाल भन्नुभयो के। अनि मैले चाहिँ बिहान अगरबत्ती बाल्दाखेरि मलाई त्यो सपना याद आयो। त्यस्तो त्यो उहाँले मलाई त्यो त्यति भन्नुको ऊ पनि उहाँले मलाई यहीँ आएर नभने पनि त त्यो सपनामा आएर भनिदिनु भयो नि त समस्याको, त्यो मैले के रङ गरिरहेको रहेछु त्यस्तोहरू। Not only यहीँ बसेर यहीँ हुने भन्ने छैन के,
ठिक।
बुझ्नुभयो। उता म घरमै बसेर पनि मलाई त्यस्तै भाव आउँछ उहाँप्रति, गुरुप्रति।
हजुर, ठिक। हजुरले यो हाम्रो यो इन्टरभ्यू हेरिरहँदा हजुरले चस्मा किन लाउनु भएको होला भन्ने जिज्ञासा धेरैलाई छ।
हजुर।
कमेन्ट सेक्सनमा सबैले माझीलाई चस्मा खोल्न किन लाउनु भएन हजुरले भन्छन् मलाई स्योर, त्यो भएर सोधिहाल्छु मैले।
होइन, अर्को पालि है, अर्को पालि चस्मा फुकालौँला। अहिले यो पालि चाहिँ गर्मी भएर के, गर्मी भएर आँखा ड्राई छ नि, अनि त्यही भएर गर्मीले अनि चस्मा लगाएको।
ए अँ अँ ए
अर्को पालि फुकालौँला। हस्, हजुर हजुर हस्।
अर्को पालि हामी काठमाडौँमै भेटेर पनि फेरि सत्सङ्ग गरौँला है। हुन्छ। आज चाहिँ हजुरलाई गुरुसँग धेरै बोल्न नै अप्ठ्यारो अप्ठ्यारो लागेको हो, गुरुको अगाडि भएर होइन?
होइन, के अप्ठ्यारो लाग्नु, सबै दिने नै उहीँ हुनुहुन्छ, अन्त म के बोलिराख्नु पर्यो।
बोल्न त मजाले बोल्नुभयो र पनि। बहुत अच्छा। माताजी, अन्तमा केही बताउन चाहनुहुन्छ भने हाम्रो दर्शकहरूलाई?
घरमा सबैले आफ्नो आमा बाबालाई धेरै माया गर्नुहोला, सेवा गर्नुहोला, म त्यही भन्न चाहन्छु। उहाँहरू नै हाम्रो भगवान् हुनुहुन्छ। अर्को पालि भेटौँला।
हस्।
चाहिए, अपने सत्य धर्म को पालन करना चाहिए। खेवने वाला भगवान है, ये नाव भगवान के हाथ में है, वो पार लगाने वाले वही हैं। उनके नाम के अटल रहें, विश्वास मान करके भजन करें, भगवान जरूर पार लगाएंगे।
जय।
जय श्री राम, जय।
जो भगवान हम लोगों का रक्षा करते हैं वही भगवान आप लोगों का भी रक्षा करे।
हाँ, जय हो, जय।
हाँ, एक बार जोर से जयकारा लगा दे, अतः दो बार सीता राम जी का नाम लग जाए।
हाँ हाँ।
सीता राम सीता राम सीता राम जय
राम राम सीता राम सीता राम सीता राम सीता राम सीता राम जय सीता राम राम सीता राम सीता राम सीता राम के महाराज की जय।
सीता राम सीता सीता राम सीता राम जय। बोल बजरंग बली की श्री ओम नमः पार्वती पते हर हर
पार्वती पतये हर हर महादेव
बोलो लखन लाल
की जय,
वीर पवन सुत हनुमान
भगवान जी जय
की जय,
माता सरस्वती की जय,
की जय, माता
जय
लक्ष्मी मैया की
नारायणी की जय।
जय।
ओम नमः पार्वती पते।
पति पतये हर हर महादेव। बहुत अच्छा, नमस्कार। हवस् त यो कार्यक्रमबाट बिदा हुन्छौँ। यतिन्जेल हाम्रो कार्यक्रम हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।
The Secrets of Life with सुवास अगम.